नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विभागीय डर्बीमा एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-1ले हराउँदै एन्फा महिला लिगको शीर्ष स्थानमा फराकिलो अग्रता बनाएको छ। सुपर लिगमा एपीएफको यो लगातार चौथो जित हो। पहिलो हाफको 5 मिनेटभित्रै एपीएफकी गोलकिपर सावित्री किशन घाइते भएपछि उनलाई अस्पताल लगिएको थियो। जारी लिगमा एपीएफले मात्र 2 जना गोलकिपर खेलाइराखेको छ। खेलको 8औं मिनेटमा चन्दा भण्डारी 1 भर्सेस 1 को अवस्थामा गोल गर्न असफल भइन्। यो अवसर गुमाएसँगै आर्मी खेलको मोमेन्टम आफ्नो पक्षमा ल्याउन चुकेको थियो। मध्यान्तरसम्म एपीएफले सिर्जना गरेका थुप्रै अवसर गुमाएको थियो। सविता राणा मगर र रश्मि घिसिङको जोडीले अट्याकिङ थर्डमा गल्ती गर्दा खेलको पहिलो हाफ गोलरहित बराबरी बनेको हो। 60औं मिनेटमा निशा थोकरले हेडर गोल गर्दै एपीएफलाई अग्रता दिलाइन्। अनिता बस्नेतको फ्री किकमा निशाले सेट पिसमा गोल गरेकी हुन्। खेलको 70औं मिनेटमा विमला थापाले बराबरी गोल फर्काइन्। अनिताले खेलको 85औं मिनेटमा एपीएफका लागि दोस्रो गोल गरिन्। लामो दूरीबाट प्रीति राईले गोल गरेपछि एपीएफले खेलमा 3-1 को जित दर्ता गरेको हो। सुपर लिगमा एपीएफको यो लगातार चौथो जित हो। यस जितले उपाधि रक्षा गर्ने योजनामा रहेको एपीएफले प्लेअफ सम्भावनालाई बलियो बनाएको छ। लिगमा 4 खेलबाट 12 अङ्क बनाएर एपीएफ शीर्ष स्थानमा छ। दोस्रो स्थानको आर्मी र तेस्रो स्थानको पुलिसको समान 7-7 अङ्क छ। एन्फा महिला लिगमा प्रशिक्षकहरूले रेफ्रीको व्यवहारप्रति असन्तुष्टि व्यक्त गरेका छन्। आज भएको खेलमा फ्री किक दिने निर्णय लगायतमा रेफ्रीले देखाएको व्यवहारले प्रशिक्षक असन्तुष्ट बनेका हुन्। खेलपछि आर्मीका प्रशिक्षक कृष्णसिंह ठगुन्नाले घरेलु प्रतियोगिताका महत्त्वपूर्ण खेलमा विदेशी रेफ्रीको माग गरेका छन्। उनले परीक्षा मात्रै पास गरेका रेफ्री राख्नाले खेलको खेलाडीको मनोबल कमजोर भएको प्रतिक्रिया दिए।
फल त फलै होला कि अन्नेसेसरी अब कहाँ फल दिने नि थाहा छैन नेपाली रेफ्रीलाई। 16 laws of the game पढेर त्यो किताब घोकेर त यहाँ फुटबल खेल्न सकिँदैन। त्यही भएर हाम्रो यो फुटबल तल गइरहेछ क्या यहाँ। अब त्यो उसको एटिट्युड त हेर्नु त ल कस्तो कस्तो प्रकारको रहेछ भने बुझ्यो नि त। रेफ्री हो भने त मैले त त्यो करायो भने उसले त म पनि बुझ्छु मान्छे हो, झन् एग्रेसन आँखा तानेपछि त फेरि कसरी हुन्छ त यो हुन्छ त। मैले त खोजेको चाहिँ वास्तवमा यस्तो भाइटल म्याचमा चाहिँ विदेशी नै रेफ्री हो क्या। यो नेपाली रेफ्रीले चाहिँ यस्तो टफ म्याच चाहिँ म धेरै यहाँ मात्र होइन यस्तै भइरहेछ क्या यो गेममा।
आर्मीलाई हराउँदा एपीएफकी गोलकिपर सुरुवात नै घाइते भइन्। यस साताको एक साताको अन्तरालमा 4 खेल खेल्दा खेलाडीमा थकानको समस्या धेरै भएको र त्यसले असर गर्ने एपीएफका प्रशिक्षक विजेश कुमार पाण्डेले बताएका छन्। उनले पनि रेफ्रीको व्यवहार सच्याउनु पर्ने बताए।
भनौँ न अहिले राउन्ड अफ 5 भनेको त अलिक टफै गेम हुन्छ नि। पहिलाको जस्तो हामी 10वटा टिमबाट आएर खेलेर राउन्ड अफ 5मा आइपुगिसकेका छौँ होइन। त्यो भनेको डेफिनेटली क्वालिफाइड भएर हाफ टिम मात्र छ, बेस्ट हो, बेस्ट 5 टिम छ अहिले, बेस्ट 5 टिम छ। एक हप्तामा हामीले 4वटा म्याच खेल्यौँ। अब त्यो त अब तपाईँहरूले पनि देख्न सक्नुहुन्छ नि कतिको भाइटल हुन्छ एउटा match, each and every match चाहिँ भाइटल भइरहेको छ। त्यो हिसाबले पनि गेममा यही कारण हो, फटिगनेसले गर्दाखेरि अलिकति पर्फर्मेन्स पनि त्यति राम्रो हुँदैन। रेफ्री पनि एउटा फुटबलको पार्ट हो होइन। फ्रेन्डली बिहेभ गरेर फ्रेन्डली बिहेभ गर्नुहोस् सबैसँग, प्लेयरहरूसँग पनि त्यही कुरा पनि राम्रोसँगले भन्दाखेरि मानिहाल्छ, प्लेयरले पनि बुझ्छ। उहाँहरूले गएर अलिकति आफ्नो एटिच्युड र आफ्नो बिहेभ र उहाँहरूले आफ्नो मिस्टेकहरूलाई चाहिँ आफूले पनि रियलाइज गर्नुपर्छ र त्यसलाई सुधार्दै लाने हो भने रेफ्री ठिकै छ।
यसअघि पुलिस र आर्मीको खेलमा पनि रेफ्रीको निर्णयप्रति पुलिस क्लबले आलोचना गरेको थियो। सो खेलमा रेफ्री नवीन्द्र महर्जनले पूजा राणाको गोल रद्द गरिदिएका थिए। जय ट्रफी मेन्स एलिट कपमा पहिलो दिनको खेल समाप्त हुँदा विभागीय टोली त्रिभुवन आर्मी क्लबले फलो अनमा परेको मध्य प्रदेश विरुद्ध 121 रनको अग्रता लिएको छ। वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा मधेसले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गरेपछि सुरुवातमा ब्याटिङमा आर्मी उत्रिएको थियो। आर्मीले 59 ओभर 3 बलमा 9 विकेट गुमाएर 225 रन बनाएको अवस्थामा इनिङ्स समाप्तिको घोषणा गरेको थियो। आर्मीका लागि ओपनर इमरान शेखले 42 रन जोडे, भीम सार्कीले 52 रनको अर्धशतकीय योगदान दिए। बशीर अहमदले सर्वाधिक 67 रन बनाए। मधेसका लागि रञ्जित कुमारले 5 विकेट, प्रदीप पासवानले 2 तथा अभिषेक तिवारी र हरिशङ्कर शाहले समान 1-1 विकेट लिए। पहिलो इनिङ्समा 102 रनमै समेटिएपछि मधेस फलोअनमा फलो अनको सामना गर्नु पर्यो। मधेसका लागि कप्तान हरिशङ्कर शाहले 31, अभिषेक तिवारीले 13, मयन यादवले 11 र प्रदीप पासवानले 10 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। आर्मीका लागि साहब आलमले 6 तथा सोमपाल कामी, बशीर अहमद र पवन कार्कीले समान 1-1 विकेट लिए। फलो अनमा परेको मधेसले पहिलो दिनको समाप्तिमा बिना कुनै विकेट गुमाएर 2 रन बनाएको छ। क्रिजमा रहेका हिमांशु दत्त र मयन यादवले मधेसका लागि दोस्रो दिनको सुरुवात गर्नेछन्। 121 रनले पछि परेको मधेसलाई दोस्रो दिन आर्मीका लागि लक्ष्य निर्धारण गर्नुपर्ने चुनौती छ। पहिलो इनिङ्समा अमित श्रेष्ठ र अर्जुन साउदले अर्धशतक प्रहार गरेपछि विभागीय टोली नेपाल पुलिस क्लबले जय ट्रफी मेन्स पुरुष एलिट कपमा बागमती प्रदेश विरुद्ध 95 रनको अग्रता लिएको छ। पहिलो दिनको खेल सकिँदा दोस्रो इनिङ्समा बागमतीले बिना कुनै विकेट गुमाएर 8 रन बनाएको छ। जनकपुरको रामजानकी रङ्गशालामा पुलिसले टस जितेर पहिला फिल्डिङ रोजेपछि सुरुमा ब्याटिङ गरेको बागमती 112 रनमा समेटिएको थियो। बागमतीका लागि ओपनर इशान पाण्डेले सर्वाधिक 71 रन बनाएका थिए। विपक्षी टिमको फिल्डिङमा बाधा पुर्याएपछि उनी अब्स्ट्राक्टिङ the field नियम अनुसार आउट भएका थिए। प्रति श्रेष्ठले 12 रन बनाउँदा अन्यले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। पुलिसका श्रवण यादवले ह्याट्रिक विकेट लिए। उनले प्रतीश सहित सूर्य तामाङ र कप्तान सन्दीप लामिछानेको विकेट लिएका थिए। ललित राजवंशीले सर्वाधिक 4 विकेट हात पारे। कुशल भुर्तेलको नाममा 2 विकेट रह्यो। पुलिसले पहिलो इनिङ्समा सबै विकेट गुमाउँदै 215 रन बनाएको थियो। अमित श्रेष्ठले सर्वाधिक 79 रन बनाए भने अर्जुन साउदले 77 रनको योगदान दिए। बागमतीका सन्दीपले सर्वाधिक 4 विकेट लिए। यससँगै पहिलो इनिङ्समा पुलिसले 103 रनको अग्रता लिएको थियो। दोस्रो इनिङ्समा बागमतीले 4 ओभर खेल्दै 8 रन बनाउँदा पहिलो दिनको खेल सकिएको थियो। 95 रनले पछि परेको बागमतीका लागि दोस्रो दिनको सुरुवात इशान पाण्डे र रित गौतमले गर्नेछन्। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले घरेलु मैदानमा त्रिकोणात्मक T20I series खेल्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आज नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित त्रिकोणात्मक T20I सिरिजको खेल तालिका सार्वजनिक गरेको हो। माघ 17 देखि 25 गतेसम्म हुने सिरिजका सबै खेल टियु क्रिकेट मैदानमा हुनेछन्। नेपालले पहिलो दिन नेदरल्यान्डसँग खेल्दै सिरिजको सुरुवात गर्नेछ। सिरिजमा हरेक टिमले एक अर्का विरुद्ध 3-3 खेल खेल्नेछन्। अङ्कतालिकाको शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। गत जुलाईमा एसिया कप खेलेको नेपाली महिला टोलीले त्यसपछि कुनै अन्तर्राष्ट्रिय खेल खेलेको छैन। घरेलु मैदानमा भने नेपालका लागि यो दोस्रो सिरिज हो। यसअघि नेपालले घरेलु मैदानमा सन् 2022 को मेमा युगान्डासँग 5 खेलको T20I series खेलेको थियो। अन्तर्राष्ट्रिय मञ्चमा कुनै पनि खेल मार्फत आफ्नो देशको प्रतिनिधित्व गर्नु गर्वको कुरा हो। त्यसमा पनि विश्वकप खेल्ने सपना हरेक खेलाडीको हुन्छ। नेपालको पुरुष र महिला राष्ट्रिय खोखो टिमले भारतमा आयोजना हुने खोखो विश्वकपमा देशको प्रतिनिधित्व गर्दैछन्। पूर्वाधार अभाव, न्यूनतम मिडिया कभरेज, अपर्याप्त बजेट र घरेलु प्रतियोगिताको अभाव जस्ता विशाल चुनौतीका बावजुद दुवै टोली क्वार्टर फाइनलमा पुग्नेमा दृढ छन्।
नेपालको महिला र पुरुष टिमले एकैचोटि विश्वकप खेल्दैछ। सुन्दा तपाईलाई आश्चर्य लाग्यो होला, तर यो सत्य हो। नेपालको महिला र पुरुष खोखो टिमले पुष 29 गतेदेखि माघ 6 गतेसम्म भारतको राजधानी नयाँ दिल्लीमा हुने खोखो विश्वकप खेल्दैछ। नेपाली खेलकुदको इतिहासमा सिनियरतर्फ महिला र पुरुष टिम दुवैले विश्वकप खेलेको खेल खोखो बन्दैछ। तर यो कसरी सम्भव भयो त?
यो हाम्रो खोखो चाहिँ 1971 फर्स्ट एसियन च्याम्पियनसिपदेखि नै नेपाल पार्टिसिपेट भएको हो। त्यहाँदेखि नै, त्योभन्दा अगाडि नै नेपाल खोखो एसोसिएसनको इस्ट्याब्लिस भएको हो। त्यहाँ फर्स्ट एसियन च्याम्पियनसिपमा पनि नेपालले तेस्रो मेडल, ब्राउन्ज मेडल ल्याएको थियो। त्यहाँदेखि हाम्रो लगातार सुरु भएर साउथ एसियन गेममा पनि बोइजले ब्राउन्ज अनि गर्ल्सले सिल्भर मेडल ल्याएको हो। यो फर्स्ट वर्ल्ड कप भएको कारणले यसमा चाहिँ सेलेक्सन कुनै पनि खेल खेल्नु नपर्ने, सिधै डाइरेक्टै फाइनल त्यहाँ वर्ल्ड कपमा जानु पाउने व्यवस्था भएकोले यो सिधै न्युजमा नआएको हो।
कुनै पनि विश्वकपमा पुग्न टिमले धेरै चरण पार गर्नुपर्ने हुन्छ। यो खोखो विश्वकपको पहिलो संस्करण हो, जहाँ पुरुषतर्फ 20 र महिलातर्फ 19 टोली सहभागी छन्। अन्तर्राष्ट्रिय मञ्चमा खोखोमा नेपालको कस्तो प्रदर्शन छ?
12औं दक्षिण एसियालीदेखि अहिलेसम्म 12औं र 13औं दक्षिण एसियालीमा चाहिँ यसले मेडल प्राप्त गरेको छ। 12औंमा महिला पुरुष दुवैमा चाहिँ तेस्रो स्थान प्राप्त गरेको छ भने 13औंमा महिलामा चाहिँ दोस्रो स्थान र पुरुषलेमा चाहिँ तेस्रो स्थान प्राप्त गरेको छ भने यसले चाहिँ चौथो एसियन च्याम्पियनसिपसम्म आइपुग्दाखेरि महिला र पुरुष दुवैमा चाहिँ दोस्रो स्थान प्राप्त गर्न सकेको छ। यो इतिहासलाई चाहिँ कायम गरेर अगाडि बढ्छ भन्ने चाहिँ मैले विश्वास गरेको छु।
पहिलो विश्वकप भए पनि नेपाली दुवै टोलीले रजत पदक जित्ने लक्ष्य राखेका छन्। किर्तिपुरको कबडलमा प्रशिक्षण गरेका दुवै टोलीले भारतसँग सिरिज खेलेका थिए। खेलाडीहरूका अनुसार भारत नै नेपालका लागि सबैभन्दा ठुलो चुनौती हो।
मेहनत हामीले गरेको छ। हाम्रो यहाँ किर्तिपुरको हाम्रो खोखो कबड्डीमा एक महिना बन्द प्रशिक्षणमा रहेर सम्पूर्ण गुरुहरूले सिकाउनु भएको बन्द प्रशिक्षणमा सिकाउनु भएको अभ्यासलाई निरन्तर रूपमा दिएर एक महिनाको बन्द प्रशिक्षणलाई सही तरिकाले सिकेर हामीले चाहिँ अलिकता पहिलाको जुन गेम शैली थियो त्यसलाई चाहिँ अलिकता उच्च स्तरमा सिकेर चाहिँ बलियो टिम भएर जाँदैछौँ।
यो इतिहासको लागि धेरै नै राम्रो गर्छ र इतिहास पछि पछि पनि यस्तै खेल्दै गयो भनेपछि इतिहास रहन्छ र पहिला फुटबल, भलिबल अनि बास्केटबल यस्तो यिनीहरू खेल भए पनि अहिले हाम्रो यो खोखो पनि जे होस् पछिको लागि पनि धेरै राम्रो हुनेछ भन्ने आशा गरेको छौँ हाम्रो सबै टिमले।
नेपालको पोजिसन हाम्रो स्ट्रङ भनेको एउटा इन्डिया नै हो। इन्डियासम्म हामी पुग्छौँ भन्ने हामीले आँट लिएका छौँ। त्यसमा चाहिँ हाम्रो एउटा मेडल चाहिँ फाइनलमा चाहिँ पुग्छौँ हामी।
पूर्वाधार अभाव, न्यूनतम मिडिया कभरेज, अपर्याप्त बजेट र घरेलु प्रतियोगिताहरूको कमीका बावजुद नेपाल विश्वकप खेल्दैछ। महिला र पुरुष दुवै टिमले विश्वकप खेल्दै गर्दा यसको चर्चा किन नभएको होला?
हामीले विभिन्न पत्र पत्रिकाहरूलाई चाहिँ दिँदाखेरि पनि हैन, पत्रिकाहरूले चाहिँ अब पब्लिस गर्नलाई पनि यो खोखो भनेको त्यति चर्चामा नआएको खेल भएको कारणले गर्दाखेरि उहाँहरूलाई यसको चाहिँ न्युज दिँदाखेरि के हुन्छ भन्ने किसिमको चाहिँ छ। त्यो कारणले गर्दाखेरि पनि न्युजमा चाहिँ त्यति आएको छैन। अब हामीले चाहिँ अब हाम्रो सम्पर्कमा भएका पत्र पत्रिकाहरूमा त हामीले भन्या हो। इभन चाहिँ अब यहीँ राष्ट्रिय खेलकुद परिषदको पत्रकार साथीहरूलाई पनि हामीले चाहिँ भन्छौँ, दिन्छौँ र त्यसो हुँदाखेरि पनि यो पत्रिकामा चाहिँ यो न्युजमा चाहिँ त्यति आइराखेको छैन। यो अलिकति नयाँ खेल भएको र कसैलाई पनि यो खेल कस्तो भन्ने कुराहरू जानकारी नभएकोले गर्दाखेरि पनि यसलाई चाहिँ अब हामीले अगाडि ल्याउनलाई चाहिँ अलिकति गाह्रो भइराखेको अवस्था चाहिँ छ।
विश्वकप अन्तर्गत पुरुषतर्फ नेपाली सहित समूह एमा भारत, पेरु, ब्राजिल र भुटान छन्। टिमले उद्घाटन खेलमा भारतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। माघ 1 गते पेरु, 2 गते ब्राजिल र 3 गते भुटानसँग खेल्नेछ। महिलातर्फ नेपाल सम्मिलित समूह सीमा भुटान, श्रीलङ्का, जर्मनी र बङ्गलादेश छन्। नेपालले माघ 1 गते भुटानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। सोही दिन नेपालले जर्मनीसँग पनि प्रतिस्पर्धा गर्नेछ। 2 माघमा श्रीलङ्का र 3 गते बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। छोटो तयारी, थोरै चर्चा र अनेक अभावका बावजुद दुवै टोलीले फाइनलसम्म पुग्ने लक्ष्य राखेका छन्।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।